वैदिक ज्योतिषमा हरेक ग्रहको आआफ्नै कथा छ। आज हामी एउटा यस्तै शक्तिशाली ग्रह राहुको बारेमा कुरा गर्दैछौँ, त्यो पनि जन्मकुण्डलीको तेस्रो भावमा। यो एउटा यस्तो ठाउँ हो जहाँ राहुले साहस, धन र भाग्यको एउटा अनौठो रहस्य बनाउँछ, जसले मानिसलाई भुइँबाट सिधै शिखरमा पुर्याउन सक्छ। ल आउनुहोस्, यसको गहिराईमा डुबौँ।
सबैभन्दा पहिले त यो तेस्रो भाव भनेको के हो त्यो बुझौँ है। ज्योतिषमा यसलाई पराक्रम भाव भनिन्छ। नामले नै प्रश्न पार्छ, यो हाम्रो हिम्मत, हाम्रो आँट, हामीले गर्ने कडा मेहनत अनि हाम्रा साना भाइ बहिनीहरूको घर हो। खासमा हाम्रो भित्री शक्ति र केही गरौँ भन्ने आँट यहीँबाट हेरिन्छ।
अब पालो आयो राहुको। राहु वास्तवमा कुनै आकाशीय पिण्ड होइन, यो एउटा छाया ग्रह हो, तर यसको प्रभाव एकदमै शक्तिशाली हुन्छ। राहुलाई महत्वाकांक्षा, भौतिक सुख र विशेष गरी परम्परागत कुराभन्दा बाहिरका चीजहरूको कारक मानिन्छ, जस्तै नयाँ नयाँ प्रविधि, विदेशी भूमि वा सामाजिक मान्यतालाई नै चुनौती दिने विचारहरू। यो ग्रह जहाँ बस्छ नि, त्यस घरको फललाई कैयौं गुणा बढाइदिन्छ, एउटा म्याग्निफाइङ ग्लासले जस्तै।
त्यसो भए अब कल्पना गरौँ त, जब राहु जस्तो 80 महत्वाकांक्षा र चाहनाले भरिएको ग्रह साहस र पराक्रमकै घरमा गएर बस्छ, तब परिणाम कस्तो होला? यसले हाम्रो भाग्यलाई कुन मोड देला? हो, आज हामी यही प्रश्नको उत्तर खोतल्दैछौँ।
ल, सुरु गरौँ यसको सबैभन्दा राम्रो पक्षबाट। तेस्रो भावमा राहुको उपस्थितिलाई अधिकांश ज्योतिषीय ग्रन्थहरूले धन सम्पत्ति र पराक्रमको एउटा दुर्लभ र शक्तिशाली योग मानेका छन्।
सबैभन्दा पहिलो र सायद सबैभन्दा ठूलो फल हो पैसा, आर्थिक समृद्धि। पुराना ज्योतिष ग्रन्थहरूले त प्रष्टै भनेका छन् कि तेस्रो घरको राहुले मानिसलाई अत्यन्त धनी र सम्पन्न बनाउँछ। यो राहुले भौतिक उन्नति र धन सम्पत्तिको बाटो खोलिदिन्छ।
पैसा मात्रै होइन, यो योगले तेज दिमाग र चतुर्याई पनि दिन्छ। यस्ता व्यक्तिहरू निकै बुद्धिमान र चलाक हुन्छन्। तर यहाँ एउटा रोचक कुरा के छ भने राहु जस्तो पाप ग्रह भएर पनि यसले मानिसलाई प्रियंवद बनाउँछ, अर्थात् मिठो बोल्ने। आफ्नो बोलीले जो कोहीलाई पनि सजिलै प्रभाव पार्न सक्ने क्षमता दिन्छ।
अब पराक्रम भावमा राहु बसेपछि साहसको कुरा त आउने नै भयो। यस्ता व्यक्तिहरू एकदमै साहसी, निडर र बहादुर हुन्छन्। जीवनमा जस्तो सुकै चुनौती आओस् वा कुनै सङ्घर्षको मैदानमा किन नहोस्, उनीहरू आफ्नो पराक्रम देखाउनबाट पछि हट्दैनन्।
तर हरेक कुराको दुईवटा पाटा हुन्छन्, होइन र? अब केही सावधानी र सम्भावित शारीरिक चुनौतीबारे पनि कुरा गरौँ, किनभने एउटा सन्तुलित दृष्टिकोण राख्नु एकदमै महत्त्वपूर्ण छ। यो योगले जति दिन्छ, केही कुरामा ध्यान दिनु पनि उत्तिकै जरुरी हुन्छ।
ल, यहाँ हेर्नुहोस् त, कुरा एकदमै स्पष्ट छ। यदि तेस्रो भावमा राहु एक्लै बसेको छ भने सामान्यतया राम्रो फल नै मिल्छ। तर यदि राहुसँग शनि पनि आएर बस्यो भने चाहिँ अलि होसियार हुनुपर्छ। यो युतिले कुन्खी अर्थात् नङ सम्बन्धी समस्या निम्त्याउन सक्छ। साथै दाहिने हातमा काठपातले चोट लाग्ने वा ग्यास्ट्रिक जस्ता वायुजन्य पीडाहरू पनि देखिन सक्छन्।
तेस्रो भावको राहुले दिने सफलताको सबैभन्दा सुन्दर पक्ष के हो थाहा छ? यो प्राय कसैले दिएको उपहार वा विरासतमा पाएको हुँदैन। यो त व्यक्ति आफैले आफ्नै पौरखले बनाएको हुन्छ। अब हेरौँ त्यो प्रक्रिया के हो जसबाट एक व्यक्तिले आफ्नो भाग्य आफै कोर्छ। के हो त यो सेल्फ मेड सफलताको रहस्य?
यो सफलताको रहस्यलाई तीन चरणमा बुझ्न सकिन्छ। पहिलो हो पराक्रमबाट भाग्योदय। तेस्रो भावलाई ज्योतिषमा उपचय घर भनिन्छ। यहाँ राहु जस्ता ग्रहले मानिसलाई सङ्घर्ष गर्न र आफ्नै मेहनतले सफल हुन बाध्य नै बनाउँछन्। दोस्रो चरण हो वैदेशिक लाभ। राहुलाई म्लेच्छ अर्थात् विदेशी तत्त्वहरूको कारक मानिन्छ। त्यसैले भाग्य प्राय विदेश यात्रा, विदेशी व्यापार वा आफ्नो जन्मस्थानभन्दा टाढा गएपछि अचानक चम्किन्छ। अनि तेस्रो र अन्तिम चरण हो शत्रु विजय। यस्तो व्यक्ति शत्रुहन्ता हुन्छ, अर्थात् आफ्नो बुद्धि र कूटनीति प्रयोग गरेर जस्तो सुकै शत्रुलाई पनि परास्त गर्न सक्छ।
जीवनमा जब राहुको महादशा चल्छ, जुन 18 वर्ष लामो हुन्छ, त्यो समय यो योग भएकाहरूका लागि प्राय जीवनकै स्वर्णकाल साबित हुन्छ। खास गरी यदि तेस्रो घरको मालिक ग्रह पनि बलियो अवस्थामा छ भने त यो दशामा भाग्यले सोच्दै नसोचेको फड्को मार्छ।
अहिलेसम्म हामीले गरेका यी सबै विश्लेषणहरू केवल अनुमान वा कल्पना होइनन्। यी सबै कुराहरूको आधार हाम्रा सम्मानित प्राचीन ज्योतिष ग्रन्थहरू नै हुन्। ल, आउनुहोस् केही प्रमाणहरू हेरौँ।
ज्योतिषका पितामह महर्षि पराशर आफ्नो ग्रन्थ बृहत पराशर होरा शास्त्रमा प्रष्ट भन्नुहुन्छ, तेस्रो भावमा राहु धूम भएमा व्यक्ति बुद्धिमान, युद्धमा पराक्रमी, प्रसन्न मन भएको, मिठो बोल्ने र अत्यन्तै धनवान हुन्छ। हेर्नुहोस् त, हामीले छलफल गरेका सबै राम्रा गुणहरूलाई यो एउटै श्लोकले पुष्टि गरिदियो। त्यस्तै शम्भु होरा प्रकाश भन्ने ग्रन्थले हामीले अघि गरेको सावधानीको कुरालाई प्रमाणित गर्छ। यसमा लेखिएको छ, यदि तेस्रो भावमा शनि र राहु सँगै छन् भने कुन्खी, दाहिने हातमा काठको चोट वा वायुको पीडा हुन सक्छ। यसले हामीलाई सधैँ सन्तुलित र होसियार रहन सिकाउँछ।